नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्ण मेरा युट्युब मित्रहरूलाई। आज चाहिँ मेरो आफ्नै गाउँघरको भिडियो लिएर आएको छु। मेरो गाउँ कस्तो छ यहाँहरूलाई वरपर अनि टाढा टाढासम्मको ठाउँहरू चाहिँ म यो देखाउँदैछु है। यो गाउँ सूर्योदय नगरपालिकामा पर्दछ। यहाँको मानिसहरू विशेष गरी चिया खेतीमा निर्भर छ। चिया धेरै उत्पादन हुने गर्छ सूर्योदय नगरपालिकामा। यतिखेर मौसम पनि एकदम राम्रो छ, शीतल अनि हरियाली। केही छिनमा उग्रन्छ भने केही छिनमा पानी पनि वर्षन्छ। अहिलेको मौसम चाहिँ यस्तै छ, पर पर बादलहरू लागिरहेको देख्न सकिन्छ। यतिखेर म चाहिँ गाडीबाट भ्लग बनाउँदैछु है त। यो चाहिँ कन्याम एकदमै चर्चित ठाउँ पनि हो। यहाँ चाहिँ धेरै मानिसहरू तराईबाट पिकनिक खान आउने गर्छ। यहाँको मौसम एकदम राम्रो छ अनि सानो सानो डाँडाहरू त्यहाँ चिया लगाइएको छ, हेर्दा पनि एकदम राम्रो सुन्दर देखिन्छ। त्यही सुन्दरता हेर्न रमाउन तराईबाट धेरै मानिसहरू पिकनिक खान आउने गर्दछ। यतिखेर म कन्यामको यात्रामा छु। गाडीबाटै कन्यामको केही दृश्यहरू देखाइरहेको छु। यहाँहरूले इन्जोय गरिरहनु भएको छ भन्ने विश्वास छ। हेर्नुहोस् कति सुन्दर छ होइन त यतिखेरको मौसम अनि यतिखेरको समय एकदम हरियाली छ, डाँडाहरू छ। त्यो देखिँदै गरेको डाँडाहरूमा धेरै मानिसहरू रमाउने गर्दछ घुम्न अनि पिकनिक खान। र अहिले बाटोको छेउछेउमा धेरै पसलहरू बनिएको छ। पिकनिक खान आउने पर्यटकहरूलाई पनि एकदम सुविधाजनक छ। यहाँनिर चाहिँ हरेक रेस्टुरेन्टहरूदेखि लिएर साना साना किराना पसल सबै थोकको अहिले सुविधाजनक छ यो कन्याममा। अहिले कन्यामको माहौल हेर्नुहोस्, सबै भित्री पर्यटकहरू। केही समयलाई यहाँनिर गाडी रोकिएको छ। यहाँ हामी देख्न सक्छौँ एकदम हरियाली चिया बगान। कन्यामको विशेष भनेको नै यही चिया बगान हो। हामी त यही ठाउँमा हुर्क्यो, खेल्यो, बढ्यो है। चिया बगान देख्दाखेरि त्यस्तो आहा त लाग्दैन, तर चिया बगान नदेखेको, चिया बगान नहुने ठाउँतिरको मानिसहरूलाई यो एकदम रमाइलो लाग्छ। यतिखेरको मौसम अति नै सुन्दर छ, चिसो छ र यो मौसमलाई पनि मन पराइएको हुनुपर्छ। यो समयमा धेरै पर्यटकहरू झापाबाट भनौँ तराईबाट आउने गर्छ, किनकि मौसम पनि एकदम उपयुक्त छ अनि ठाउँहरू हेर्न पनि एकदम रमणीय छ। यतिखेर सबै रुख बिरुवाहरू एकदम हरियाली हुने गर्दछ। तसर्थ धेरै मानिसहरूले रुचाइएको हुनुपर्छ। म गाडीको भ्लग सकिसकेको छ। यतिखेर आफ्नै गाउँमा म आइसकेको छु। यो चाहिँ मेरै गाउँघर हो। मेरो गाउँघर पनि केही कमी छैन। हेर्नुहोस्, टाढा टाढा पनि चिया बगान मात्रै देखिरहेको छ। यहाँको विशेष खेती नै चिया हो। मानिसहरू चियामा नै निर्भर हुने गर्दछ। Thank you so much.